हेलो केटा, कस्तो छ? I hope सबजना सन्चै छ होला। आजको भिडियो हामी के गर्नेवाला छ भन्दाखेरि, हामीले पहिलाको भिडियोमा के हेरेको थियो भन्दाखेरि मलाई त्यस्तो याद छैन, किनभने पहिला जुन भिडियो थियो, योभन्दा अगाडिको भिडियो, त्यो 15 दिन अगाडि मैले रेकर्ड गरेको थिएँ and I just don't remember केही पनि होइन, सबै म ब्ल्याङ्क भइसकेको छु। सो यो चाहिँ जुन यो भिडियो छ त्यो चाहिँ हाम्रो यो 2026को फर्स्ट भिडियो रहेको छ एन्ड I'm एकदम प्राउड, किनभने तिमीहरूलाई लाग्ला कि यसले गफ हान्दा छ, भिडियो त आइरहेको थियो, बट त्यो भिडियो चाहिँ 2025मा रेकर्डेड भिडियो थियो। सो 2026मा आइसकेपछि अहिले यो जुन फर्स्ट भिडियो छ त्यो रेकर्ड गरिरहेको छु मैले। सो ठिक छ, केही छैन, जिन्दगी यस्तै छैन, जीवन हो, के गर्न सकिन्छ र। सो रेकर्डिङ भइरहेछ। सो आज हामी के हेर्न गइरहेको छौँ भन्दाखेरि अथेन्टिकेसन हेर्न गइरहेछौँ। सो अथेन्टिकेसन कसरी गरिन्छ, अथोराइजेसन कसरी गरिन्छ, सबै कुरा चाहिँ अबदेखिको भिडियोमा हेर्नेवाला छौँ। हामीले चाहिँ बेसिक कसरी चाहिँ एक्सप्रेसको राउट क्रिएट गर्ने, कसरी चाहिँ हाम्रो कन्ट्रोलर्स लेख्ने, कसरी हामीले कन्ट्रोलर्सबाट डेटाबेससँग इन्टरेक्ट गर्नेहरू सबै कुरा हेरिसकेका छौँ। सो अब चाहिँ हामी अथेन्टिकेसन जुन कि ब्याकएन्डको एकदम एसेन्सियल, एकदमै कोर कन्सेप्ट छ, त्यसलाई हामी हेर्नेवाला छौँ है। सो आज हामी केही स्पेसिफिक बातचित गर्छौँ। ओके, सो हामी हेर्छौँ आज अथेन्टिकेसन कसरी गरिन्छ भनेर होइन। सो AUTH अथ, नाम खतरा छ क्या, अथ कुनै नलेख्नु, अथेन्टिकेसन कुल छ है अथेन्टिकेसन। ओके, सो हामी अथेन्टिकेसन हेर्छौँ। अथेन्टिकेसनमा के हेर्छौँ भन्ने कुरा अब कुरा बातचित गरौँ है। सो पहिला सुरुमा अथेन्टिकेसन भनेको के हो त्यो बुझौँ क्या। अथेन्टिकेसन भनेको चाहिँ तिम्रो कुनै पनि एउटा जस्तो एप छ भनौँ, मैले यसलाई छेउमा राखौँ, एउटा तिम्रो एप छ भने त्यो एपमा चाहिँ तिमीले जसले पनि रिक्वेस्ट गरेर हुन्छ त्यो एपलाई, राइट, जसले पनि रिक्वेस्ट गरेर हुन्छ। एउटा ए भन्ने मान्छे छ त्यसले रिक्वेस्ट गर्छ, अर्को बी भन्ने मान्छे छ त्यसले रिक्वेस्ट गर्छ, अर्को सी भन्ने छ त्यसले रिक्वेस्ट गर्छ, सबैले रिक्वेस्ट गरेर हुन्छ, सबैले के अरे जुन हाम्रो रिसोर्सेसहरू हुन्छ त्यो युज गरेर हुन्छ है। बट if you want कि कुनै पनि मान्छे त ऊ चाहिँ यदि मेरो एपमा आएर चाहिँ मेरो केही रिसोर्सेसहरूलाई युज गर्न मन छ अथवा मेरो कुनै एपको फिचर्सहरूलाई युज गर्न मन छ भने he should be log in, he should be registered होइन। तिमीहरूलाई त्यस्तो चाहिरहेको छ, तिमीहरूलाई चाहिँ आफ्नो जुन एपमा, आफ्नो वेब एपमा कतिजना मान्छेहरू चाहिँ छन् होइन, कतिजना मान्छेहरूले चाहिँ आएर रजिस्टर गरेका छन्, कतिजना मान्छेहरू चाहिँ तिमीहरू सर्भिस युज गरिरहेका छन्, सबै कुरा त्यस्तो रिलेटेड केही कुरा इन्फर्मेसन्सहरू निकाल्नु छ भने यो अथेन्टिकेसन क्या। सिम्पल भन्दा पनि अथेन्टिकेसनले चाहिँ तिम्रो एप चाहिँ कसले चलाइरहेको छ, कसले चलाइरहेको छ होइन, तिनीहरूको डिटेल्स के के हुन् होइन, त्यस्तो यस्तो कुराहरू चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ है। सो सिम्पल कुरा यही हो, अथेन्टिकेसन भनेको यही। अथेन्टिकेसन भनेको अब के त, तिम्रो जस्तै एउटा मोबाइल छ होइन, सो मोबाइलमा तिमीले पासवर्ड किन राखेको छौ, ताकि त्यो अरू जो पनि मान्छेले आएर त्यसलाई खोल्न नसकोस्, सिम त्यही त हो नि होइन। हाम्रो एपमा पनि हाम्रो अथेन्टिकेसन सिस्टम किन राखेको त भन्दाखेरि जसले पनि आएर चाहिँ हाम्रो रिसोर्सेस युज गर्न नसकोस्, हाम्रो स्पेसिफिक युजर, हाम्रो स्पेसिफिक जुन हामीले चाहेको युजर छ जसले रजिस्टर गर्छन् अथवा कुनै सब्सक्रिप्सनहरू पे गर्छन्, यस्ता यस्ता खालको युजरहरूलाई मात्रै हाम्रो केही रिसोर्सेसहरूलाई एलोकेट गर्नु छ, देखाउनु छ भने हामी अथेन्टिकेसन युज गर्छौँ। That's it होइन, कुरा यति सिम्पल छ। सो हामी त्यो कुरा चाहिँ आज एक्सप्लोर गर्न गइरहेको छौँ। अथेन्टिकेसन त्यो भन्ने बुझ्यो होला है। सो हाम्रो अथेन्टिकेसन पनि हाम्रो होइन दुई तरिकाको छ भनौँ, अहिलेको लागि दुई नभनौँ धेरै तरिकाको छ, बट मैले चाहिँ त्यसलाई दुई तरिकामा क्लासिफाई गरेको छु है। फर्स्ट भनेको हाम्रो रहेको छ हाम्रो म्यानुअल है, यो चाहिँ हाम्रो म्यानुअल अथेन्टिकेसन रहेको छ। सो म्यानुअल अथेन्टिकेसन भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ सबै अथेन्टिकेसन सिस्टमको कोडहरू चाहिँ आफैले लेख्छौँ, त्यसलाई भन्छ म्यानुअल कोडिङ। म्यानुअल अथवा यसलाई कस्टम पनि भन्न मिल्छ, मैले म्यानुअल भने किनभने मलाई सजिलो लाग्छ, त्यस्तो इङ्ग्लिस म जान्दिनँ। ओके, सो मैले फर्स्ट भनेको म्यानुअल छ, अर्को भनेको लाइब्रेरीहरू छ होइन, थर्ड पार्टीहरू छ, थर्ड पार्टी भनौँ न, थर्ड पार्टी भन्छौँ। सो यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अथेन्टिकेसन पनि एउटा तिमीले आफ्नो आफ्नो एपको लागि आफैले डिजाइन गर्न मिल्छ एउटा अथेन्टिकेसन सिस्टम। अर्को चाहिँ तिमीहरूले थर्ड पार्टी भन्छ क्या। थर्ड पार्टी भनेको चाहिँ for those who don't know, Clerk भन्ने छ एउटा। सो क्लर्कहरूले के गर्छ भन्दाखेरि अथेन्टिकेसन प्रोभाइड गर्छ है, अथेन्टिकेसन एन्ड युजर म्यानेजमेन्ट। अर्को भनेको हाम्रो बेटर अथ भन्ने पनि छ, I guess better अथ छ होइन। सो यसले पनि हाम्रो के गर्छ भन्दाखेरि त्यही नै अथेन्टिकेसन गर्ने कामै गर्छ क्या। सो क्लर्क भयो, अनि यो बेटर अथहरू भयो, अनि अरू अरू पनि धेरै कुरा छ, बट मलाई थाहा भएको यो दुइटा मात्रै हो है। सो यो दुइटाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो अथेन्टिकेसन सिस्टम जुन छ, हामीले जुन कस्टम कोडेड कस्टम लेख्छौँ त्यसलाई चाहिँ यसले के गर्छ भन्दाखेरि स्ट्रिमलाइन प्रोसेसमा लगिदिन्छ क्या। स्ट्रिमलाइन प्रोसेस भन्नाले चाहिँ यस्तो क्या, जुन हामीले यति दुःख गर्छौँ नि म्यानुअल कोड लेखेर, सो त्यसले चाहिँ त्यो कुरालाई चाहिँ यिनीहरूले चाहिँ रिड्युस गरिदिन्छ क्या। हामीले चाहिँ जस्ट तिनीहरूको एपिआई, जुन एपिआई दिन्छ उनीहरूले, एपिआई प्रोभाइड गर्छन्, त्यो एपिआईलाई चाहिँ हामीले आफ्नो एपमा लिएर त्यसको सर्टेन मिडलवेयर्सहरू हुन्छ होइन, सर्टेन हाम्रो फङ्सन्सहरू हुन्छ, त्यसलाई युज गर्ने अनि हाम्रो डेटाबेससँग कनेक्ट गरिदिने अनि डाइरेक्टली हामी उनीहरूको सर्भिस चाहिँ युज गर्न सक्छौँ है। सो त्यो चाहिँ हाम्रो थर्ड पार्टी हो। अब यो भिडियो हामी के हेर्छौँ भन्दाखेरि म्यानुअल हेर्छौँ, थर्ड पार्टी पनि हामी हेर्छौँ तर पछि हेर्छौँ, अहिलेलाई हामी म्यानुअल गर्छौँ, किनभने अथेन्टिकेसन सिस्टम पहिला आफूले बिल्ड गर्न आइसके पो हामीले थर्ड पार्टी युज गर्ने हो त होइन। अनि आफैले बनाउन आउँदैन अनि थर्ड पार्टी युज गरेर हुन्छ त हुँदैन। सो म्यानुअलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबसे पहिलामा यसमा चाहिँ हामीले म्यानुअलमा पनि दुई तिनवटा हुन्छ क्या। यसमा चाहिँ होइन टन्नै हुन्छ क्या, मतलब तिमीहरूले चाहिँ म्यानुअल जस्तै छ भने यो म्यानुअल छ होइन, सो म्यानुअलमा पनि मैले एउटा भनेको चाहिँ नर्मल जुन हुन्छ, नर्मल जुन फिल्डहरू मात्रै लिने भन्नाले लाइक त्यस्तो क्या, कस्तो भन्दाखेरि नेम, इमेल, पासहरू लिने अनि अरू इन्फो लिने, यस्तो खालको बनाउन मिल्यो एउटा चाहिँ। अर्को भनेको चाहिँ हामीले उयो मात्रै गर्न मिल्यो क्या, के भन्छ।
त्यसलाई ओअथ थाहा छ तिमीहरूलाई, ओअथ भनेको गुगलहरूकै sign in with Google, login with Google आउँछ नि, त्यो पनि गर्न मिल्छ यहाँबाट होइन। एउटा यसरी गुगलहरूबाट चाहिँ गुगल, गिटहब, फेसबुक, एप्पल, माइक्रोसफ्ट के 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 हुन्छ नि होइन, सबै यसरी गर्न मिल्छ क्या। म्यानुअलमा पनि हामीले होइन कि त नाम, इमेल, पासवर्ड, इन्फो यसरी मात्रै प्योरली यस्तो मात्रै फर्म राख्न मिल्छ, कि त हामीले प्योर गुगल मात्रै फर्म राख्न मिल्छ, कि त हामीले दुवैको कम्बिनेसन क्या, इमेलबाट यस्तो नाम इमेलबाट पनि रजिस्टर गर्न मिल्ने एन्ड एज वेल एज हाम्रो रजिस्टर विथ गुगल पनि गर्न मिल्ने, यस्तो नै हाम्रो सिस्टम बनाउन मिल्छ। अब हामी यो जुन अहिलेको जुन पार्ट छ त्यसमा हामी बेसिकली यो वाला हेर्छौँ होइन, पहिला यो हेर्छौँ, त्यसपछि यो हेर्छौँ, त्यसपछि यो हेर्छौँ। ओके, यो थर्ड पार्टीको चाहिँ म ग्यारेन्टी दिन्न होइन, बट गुगलसम्म चाहिँ हामी हेर्छौँ होइन। सो गुगल पनि हेर्दैनौँ मैले, किनभने गुगलको लागि यो गुगलहरूसँग चाहिँ गर्नको लागि चाहिँ हाम्रो टेस्टिङ गर्नको लागि चाहिँ we need one front end, त्यसको लागि हामी रियाक्ट जेएस सक्छौँ अनि बल्ल यो हेर्छौँ होइन। रियाक्ट जेएस सकेपछि दुवै रियाक्ट जेएस सकेपछि हेर्छौँ, किनभने यसमा त हामीले ब्याक एन्डबाट पोस्टम्यानहरूबाट टेस्ट गर्न मिल्छ, बट यो जुन यो गुगल, गिटहब, साइन इन गुगलहरू छ, थर्ड पार्टी क्लाउडहरूसँग जोड्नु पर्ने छ, हामीले त्यसको लागि फ्रन्ट एन्ड चाहिन्छ क्या। त्यही भएर हामी दुइटा चाहिँ फ्रन्ट एन्ड सिकेपछि गर्छौँ। सो अहिलेको लागि हाम्रो काम भनेको यो हुन्छ, बुझ्यो कुरा। यो अथेन्टिकेसनको तिमीहरूले बेसिक कुरा बुझ्यो, म्यानुअल, थर्ड पार्टी यिनीहरू बुझ्यो होइन। सो यिनीहरू थाहा छैन मलाई, बाहिर मैले हेरेको छैन केही पनि, जति मैले लर्निङ गरेको छु, जति मैले हेरेको छु त्यसमा चाहिँ मलाई लागेको होइन, मैले क्लासिफाई गरेको हुन त यिनीहरू नै हुने हो, यसकै अराउन्डमा हुने हो। मैले जुन हेरेको छु त्यसको अनुसार चाहिँ मैले यसरी क्लासिफाई गरेको छु। अब अर्को भनेको हाम्रो चाहिँ कसरी चाहिँ अथेन्टिकेसनको फ्लो जान्छ त त्यो हेरौँ है त। हाम्रो जुन मेन भनेको चाहिँ अब हामी यसरी नेम, इमेल, पासवर्डहरू लिएर चाहिँ अथेन्टिकेसन गर्छौँ है। सो कसरी चाहिँ हाम्रो रजिस्टर हुन्छ पहिला त्यो हेरौँ है त। युजर रजिस्टर गर्नको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फ्रन्ट एन्डमा के हुन्छ भन्दाखेरि फ्रन्ट एन्डबाट कुनै पनि युजरले एउटा फ्रन्ट एन्ड बनाएँ मैले, एउटा फ्रन्ट एन्ड भयो अरे, मानिलिउँ फ्रन्ट एन्ड भयो अरे, मान्न मिलिहाल्छ नि होइन। सो यो फ्रन्ट एन्ड छ भने फ्रन्ट एन्डमा युजरले के के हाल्छ भन्दाखेरि नेम हाल्ला, अहिलेलाई इमेल हाल्ला, अहिलेलाई पासवर्ड हाल्ला, ठिक छ। नाम, इमेल, पासवर्ड हाल्छ फ्रन्ट एन्डबाट। सो फ्रन्ट एन्डबाट यो पठाइसकेपछि अब हाम्रो ब्याक एन्डमा के गर्नु पर्छ सबसे पहिलामा त, के गर्नु पर्छ सबसे पहिलामा नामलाई, इमेललाई र पासवर्डलाई के गर्नु पर्यो, रिसिभ गर्नु पर्यो। वाह, एनइपी नेपाल, ठिक छ। ल, नाम, इमेल, पासवर्डलाई हामीले के गर्नु पर्यो, रिसिभ गर्नु पर्यो। अनि यो तिनवटाको के गर्नु पर्यो, भ्यालिडेसन गर्नु पर्यो। भ्यालिडेसन इन the sense कि कसैले नाम पठाउनु पर्ने ठाउँमा त्यस्तो त नभनौँ, कसैले जस्तै यो नेम भन्ने फिल्डमा कसैले खाली त हालेको छैन नि, त्यस्तो पनि हेर्नुपर्छ क्या हामीले, कति धेरै टाइप गर्नुपर्छ। अर्को कुरा भनेको चाहिँ अनि त्यही जस्तै कसैलाई इमेल हाल्नु भनेको छ, उसले इमेलको ठाउँमा चाहिँ उसले एउटा गीत हाल्यो अरे, मिल्छ त मिल्दैन नि होइन, इमेलको ठाउँमा इमेलै चाहियो। सो हामीले यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ भ्यालिडेसनहरू लगाउँछौँ। सो यसमा चाहिँ हाम्रो भ्यालिडेसनमा पनि एउटा सिम्पल भ्यालिडेसन हुन्छ, अर्को चाहिँ अलिकति एडभान्स खालको जस्तै यो इमेल चेक गर्ने खालको भ्यालिडेसन हुन्छ। त्यो चाहिँ हामीले जडहरू जस्तो एउटा थर्ड पार्टी लाइब्रेरी छ, जड भन्ने छ एउटा, अर्को भनेको जोइ भन्ने छ होइन, जेओआई जोइ, यस्तो खालको लाइब्रेरीबाट चाहिँ हामी यस्तो भ्यालिडेसनहरू गर्छौँ। सो हाम्रो फर्स्ट भनेको के छ भन्दाखेरि यो नाम, इमेल, पासवर्डहरू यस्तो डेटाहरूलाई के गर्नु पऱ्यो, रिसिभ गर्नु पऱ्यो हाम्रो सर्भरमा होइन। एन्ड then after त्यसलाई के गर्नु पऱ्यो, भ्यालिडेसन गर्नु पऱ्यो, ठिक छ। त्यसपछि भ्यालिडेसन गर्नु पऱ्यो। अनि भ्यालिडेसन गरिसकेपछि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन यो युजरले पठाएको छ, जुन चाहिँ युजरले यो रजिस्टर गर्नु, यो त हाम्रो के को लागि हो, रजिस्टरको लागि हो क्या, यो त रजिस्टरको लागि हो, रजिस्टरको लागि हो, यो त हाम्रो के को लागि हो, रजिस्टरको लागि हो। सो रजिस्टर गर्दाखेरि त युजरले आफ्नो प्रिभियस जुन पहिल्यैदेखि रजिस्टर भएको युजरको इमेलहरू छ त्यो हाल्यो भने त फेरि गाह्रो पर्ने भयो। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि अझै एउटा भ्यालिडेसन लगाउँछ क्या। यसमा चाहिँ के भ्यालिडेसन गर्छ भन्दाखेरि चाहिँ इफ त्यो युजरको जुन इमेल छ नि, त्यो इमेल छ नि, यो इमेल यो चाहिँ already exist in database or not, यो जुन इमेल छ पहिल्यैदेखि एउटा डेटाबेसमा एक्जिस्ट गर्छ भने त उसलाई फेरि दुईचोटि किन रजिस्टर गरेर राख्ने होइन, त्यसरी त प्रब्लम हुन्छ। त्यही भएर हामी एकचोटि अझै एउटा भ्यालिडेसन गर्छौँ है। सो यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि बल्ल के गर्छौँ भन्दाखेरि यसलाई डेटाबेसमा स्टोर गर्छौँ। बल्ल के हुन्छ, यो स्टोर हुन्छ, ठिक छ, स्टोर हुन्छ। र स्टोर कसरी हुन्छ भन्दाखेरि डेटाबेसमा हामी एउटा युजर भन्ने कलेक्सन बनाउँछौँ, ठिक छ। युजर भन्ने कलेक्सन बनाउँछौँ, जसभित्र के के फिल्ड हुन्छ भन्दाखेरि एउटा नेमको फिल्ड हुन्छ, एउटा इमेलको फिल्ड हुन्छ, एउटा पासवर्डको फिल्ड हुन्छ है। जस्तै उसले नेम के राखेको छ अरे, उसले नेम राखेको छ अरे ए बी, मैले नामलाई यहाँनिर उसको डेटाबेसमा एबी भन्ने सेभ हुन्छ। इमेल उसले राखेको छ अरे a@email.com, so मैले त्यो लेखेँ यहाँनिर, बुझ्यो कुरा, a@a.gmail.com यसरी उसले इमेल राखेको छ है। उसले पासवर्डमा उसले राखेको छ अरे एबिसिडी, यसरी सेभ हुन्छ है। बुझ्यो कुरा के हुन्छ अरे, उसले नाम के गरेको छ भन्दाखेरि नेम, इमेल, पासवर्ड पठाएको छ AB a@gmail.com, पासवर्डमा एबिसिडी पठाएको छ भने डेटाबेसमा के हुन्छ, नेममा एबी सेभ हुन्छ, इमेलमा इमेल फिल्डमा उसले राखेको a@agmail.com save हुन्छ, पासवर्ड फिल्डमा एबिसिडी सेभ हुन्छ। हो त होइन, रङ भयो हाम्रो कुरा। के रङ भयो भन्दाखेरि मानिलिउँ हाम्रो जुन नेम छ, नेम त हामीले त्यही सेभ गर्छौँ होइन, नेमले जे पठाएको छ त्यही सेभ गर्छौँ, इमेल पनि त्यही सेभ गर्छौँ। बट जुन पासवर्डको केस छ नि त्यसमा चाहिँ हामीले उसले जे पासवर्ड राखेको छ हामीले त्यही पासवर्ड डेटाबेसमा सेभ गर्दैनौँ। तिमीहरूले सोच्दा यो कस्तो बौला मान्छे हो, कस्तो पागल मान्छे हो। मैले यदि पासवर्ड तिमीहरू अब तिमीहरूले यो सोच्यो होला कि होइन, जस्तै मैले इन्स्टाग्राममा पासवर्ड जुन छ त्यसमा मैले पासवर्ड 123 राखेको छु भने मैले पछि लगइन गर्छु तब पनि मैले पासवर्ड 123 नै राख्छु, हो कि होइन? हो। तर यो मान्छेले के भन्यो भन्दाखेरि त जुन पासवर्ड जुन डेटाबेसमा सेभ हुन्छ त्यो त 123 सेभ नभएर अरू कुनै कुरा सेभ हुन्छ भनिरहेको छ। पछि अब हामीले 123 हाल्दाखेरि कसरी हाम्रो पासवर्ड मिल्छ त भनेर तिमीहरूले सोचिरहेको छौ भने you are thinking in right way है, तिमीहरूले राम्रो सोचिरहेको छौ। म तिमीहरूलाई एक्सप्लेन गर्छु किन भन्दाखेरि अब तिमीहरूले पासवर्ड 1 2 3 राखेको छु इन्स्टाग्राममा र त्यो कुरा चाहिँ तिम्रो यतापट्टि डेटाबेसमा गएर सेभ भएको छ होइन। सो पहिला सुरुमा चाहिँ हाम्रो फर्स्ट केस हेरौँ। फर्स्ट केसमा चाहिँ हामीले प्लेन पासवर्डै राखेको छौँ। तिमीहरूले जुन पासवर्ड तिमीहरूले 1 2 3 राखेको छौ डेटाबेसमा त्यही सेभ छ। पासवर्ड यसरी 1 2 3 सेभ भएको छ, 1 2 3 सेभ भयो। यो सेभ भएको छ भने अब तिमीहरू एउटा भगवान्ले यस्तो काम नगरौँ होइन, भगवान्द्वारा यस्तो काम नहोस्, भगवान्लाई म दुवा गर्छु यस्तो नहोस् भनेर, बट केही गरी इन्स्टाग्रामको चाहिँ डेटाबेस ह्याक भयो भने होइन, इन्स्टाग्रामको जुन डेटाबेस छ त्यो डेटाबेस यसरी ह्याक भयो भने के हुन्छ भन्ने कुरा क्या। त्यो डेटाबेसमा त के छ, यसरी नेममा प्रज्ञान लेखेको छ, अनि इमेल मेरो प्रज्ञानको इमेल छ, यहाँनिर पासवर्डमा मेरो 1 2 3 छ। सो अब ह्याकरले हेर्छ अनि हेर्छ ओहो नाम प्रज्ञान बाबुको नाम रहेछ, प्रज्ञान बाबुको पासवर्ड चाहिँ 1 2 3 रहेछ, ल उसको अकाउन्टको एक्सेस लिएँ त मैले भन्छ, टक्क लाएर अकाउन्ट मेरो एक्सेस लिन्छ, अनि त्यहाँनिर उसले जे पाए त्यही पोस्ट हालिदिन्छ क्या, मेरो बदनाम गर्न खोज्छ त्यसले, बुझ्यो कुरा? त्यही नै हो कुरा। अब यदि हामीले बुझ्यो नि कुरा, डेटाबेस ह्याक भयो भने के हुन्छ भन्दाखेरि हामीले जुन युजरको यदि पासवर्डलाई चाहिँ यति जे पासवर्ड युजरले राखेको छ, जे युजरले प्लेन पासवर्ड पठाएको छ त्यही प्लेन कुरालाई नै हामीले डेटाबेसमा स्टोर गऱ्यो भने चाहिँ यदि पछि त्यो डेटाबेस ह्याक भयो भने चाहिँ यो जुन पासवर्ड छ त्यो प्लेनमा छ। सो प्लेन पासवर्ड, प्लेन भनेको एकदम नर्मल क्या, जस्तो छ त्यस्तै। फेरि तिमीहरूले आकाशमा उड्ने प्लेन नसोच, त्यसो सोच्दैनौ थाहा छ मलाई, त्यही पनि जस्ट फर भ्यालिडेसन पर्पज होइन। हामी ब्याकएन्डमा काम गरेर छ भनेपछि we have to do lot of validation है, त्यही भएर। सो पासवर्ड मैले यदि प्लेन राखेको छु, प्लेन भनेको बुझिहाल्यो। सो यदि 1 2 3 जुन युजरले राखेको पासवर्ड छ त्यही मैले डेटाबेसमा सेभ गरेँ भने यदि कुनै ह्याकरले आएर ह्याक गर्छ भने मेरो नेम त एक्सपोज भइ नै हाल्छ, नेम र इमेल एक्सपोज भएपछि केही पनि छैन, बट मेरो जुन यो पासवर्ड छ त्यो एक्सपोज भएपछि त गाह्रो पर्छ मलाई। जुन हाम्रो यो पासवर्ड छ नि, जुन यो प्लेन पासवर्ड छ नि, यो 1 2 3 छ नि, यो पासवर्डलाई चाहिँ हामीले एज it is save गर्दैनौँ क्या। जस्तै यो पासवर्ड एबिसिडी छ भने एज it is डेटाबेसमा सेभ गर्दैनौँ। के गर्छौँ भन्दाखेरि चाहिँ यो जुन पासवर्ड छ नि 1 2 3, यो 1 2 3लाई चाहिँ के गर्छ भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ हामीले सर्टेन अल्गोरिदम लगाएर, फ्यान्सी वर्ड एल्गोरिदम भन्दाखेरि अलिकति प्राउड सुनिन्छ, फ्लेक्स गर्न सजिलो हुन्छ, तिमीहरूले भन्न सकिने होइन। ओके, सो हाम्रो एल्गोरिदमहरू युज गरेर क्रिप्टोग्राफिक यता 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 अलिकति जुन हुन्छ नि अलिकति फ्लेक्स गर्न अलिकति वर्ड अलिकति खतरा हो क्या। हाम्रो जुन सफ्टवेयर इन्जिनियरिङको फिल्ड छ त्यसमा चाहिँ एकदमै एकदमै जुन सिम्पल कुरालाई पनि अलिकति एकदमै के भन्छ त्यसलाई एक्जाजुरेट गरेर होइन, अलिकति फ्यान्सी खालको वर्ड बनाउन चाहिँ मजा आउँछ क्या। त्यही भएर बुझ, यो जुन 1 2 3 छ त्यसलाई हामी एल्गोरिदम लगाएर स्पेसिफिक एल्गोरिदम, क्रिप्टोग्राफिक एल्गोरिदम, अझ कति राम्रो word cryptographic algorithm. So cryptographic एल्गोरिदमहरू लगाएर चाहिँ जुन यो 1 2 3 भन्ने प्लेन पासवर्ड छ त्यसलाई हामी के गर्छौँ भन्दाखेरि एउटा अनसन्ट क्यारेक्टर, के भने मैले अनसन्ट क्यारेक्टर, यो भनेको चाहिँ यदि मैले 1 2 3 पासवर्ड आफ्नो हालेको छु भने डेटाबेसमा सेभ हुँदाखेरि चाहिँ यसरी सेभ हुन्छ कि AB1C@T#$ सब यसरी जे पाइ त्यहीमा सेभ हुन्छ क्या। यो भनेको हाम्रो के हो भन्दाखेरि ह्यासिङ भन्छ यसलाई, के भन्छ ह्यासिङ भन्छ, ह्यासिङ भन्छ। तपाईँलाई इन्क्रिप्ट भन जे भन तिम्रो मर्जीमा जे भन्छ भन्छ, यसलाई इन्क्रिप्ट भन्छ होइन। जुन मेरो पासवर्ड छ 1 2 3 त्यसलाई मैले यसरी इन्क्रिप्ट गरेर जे पाएँ त्यो एल्गोरिदम भनेको के भन्दाखेरि यसलाई जुन 1 2 3 जुन प्लेन छ नि त्यसलाई मैले प्लेन पासवर्डलाई चाहिँ मैले एउटा सर्टेन एउटा rule, certain set of rule लगाएर चाहिँ यसको मैले उयो गरिदिएँ क्या। यो 1 2 3 चाहिँ मैले अरू डिफ्रेन्ट टाइप अफ क्यारेक्टरमा चाहिँ चेन्ज गरिदिएँ। अब मेरो डेटाबेसमा के सेभ हुन्छ भन्दाखेरि पासवर्डमा यो जुन जे पाए त्यही लेखेको कुरा छ त्यो सेभ हुन्छ। अब तिमीहरूलाई लाग्ला कि अब डेटाबेसमा त जे पाए त्यही कुरा लेखेको सेभ हुन्छ, अब मैले पछि लगइन गरेँ भने त अब लगइनमा त मैले 1 2 3 नै हाल्छु होइन, लगइनमा त मैले 1 2 3 नै हाल्छु, यसो जे पाए त्यही कुरा त हाल्दिनँ। अब मैले 1 2 3 हालिसकेपछि अब डेटाबेसमा त हाम्रो के छ भन्दाखेरि यो पासवर्ड त यस्तो खालको जे पाए त्यही कुरामा छ। अब हाम्रो चाहिँ 1 2 3 हाल्दाखेरि हामी कसरी लगइन हुन्छौँ त नि, हाम्रो डेटाबेसमा सेभ त अर्कै छ, हामीले हाम्रो पासवर्ड त हामीलाई थाहा भएको 1 2 3 छ, कसरी चाहिँ हाम्रो लगइन हुन्छ तिमीहरूलाई लागिरहेछ भने सो जुन यो 1 2 3 छ त्यो 1 2 3लाई पनि फेरि के गर्छ हामी इन्क्रिप्सन गर्छौँ, बुझ्यो कुरा, इन्क्रिप्सन गर्छौँ 1 2 3लाई पनि। यसलाई पनि हामी फेरि यो जुन पासवर्ड लगइन गर्दाखेरि हाल्छौँ त्यसलाई पनि हामी इन्क्रिप्ट गर्छौँ। अनि त्यो जुन इन्क्रिप्टेड कुरा छ नि त्यसमा नि एउटा ऱ्यान्डम टेक्स्ट आउँछ, अनि त्यो जुन ऱ्यान्डम टेक्स्ट त अब आफै बुझ है, के बुझ भन्दाखेरि यो 1 2 3 भन्ने पासवर्ड छ, बुझ्यो। हामीले के गरेको छौँ, रजिस्टर गरिरहेको छौँ, रजिस्टर। सो रजिस्टर गर्दाखेरि यो 1 2 3 भन्ने जुन पासवर्ड छ त्यो मैले एउटा सर्टेन एउटा मैले एक्स भन्ने एल्गोरिदम लगाएर गरेको छु भने त्यो 1 2 3को जुन इन्क्रिप्टेड जुन स्टोर डेटाबेसमा जुन स्टोर भएको जुन पासवर्ड हुन्छ त्यो के बन्छ भन्दाखेरि त्यो सपोज मानौँ यो बन्ला होइन, मैले यतापट्टि लेख्छु एउटा 1 2 3 यो सपोज यो बन्ला होइन, यो बन्ला जुन 1 2 3 छ त्यसलाई मैले चाहिँ 1 2 3 भन्ने पासवर्डलाई चाहिँ मैले एक्स एल्गोरिदम युज गरेर चाहिँ यसको मैले रजिस्टर गर्दाखेरि डेटाबेसमा के सेभ हुन्छ भन्दाखेरि यो पासवर्ड सेभ हुन्छ है। अब मैले लगइन गरिरहेको छु, के गरिरहेको छु मैले लगइन गरिरहेको छु, I am logging in, म लगइन गरिरहेको छु होइन। मैले पासवर्ड के हाल्छु 1 2 3 नै हाल्छु। सो मैले 1 2 3 पासवर्ड हाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि ब्याकएन्डमा जुन यो 1 2 3 पासवर्ड छ नि त्यसलाई पनि हामी के गर्छौँ भन्दाखेरि इन्क्रिप्ट गर्छौँ क्या, त्यसलाई पनि हामी के गर्छौँ ह्यासमा लान्छौँ, त्यसलाई पनि हामी त्यही जुन जसरी हामीले 1 2 3 लगेको थियौँ त्यसरी यसलाई पनि हामी लान्छौँ। यसलाई के गरी लान्छौँ भन्दाखेरि जुन एल्गोरिदम माथि युज गरेको छौँ नि त्यही एल्गोरिदम तल नै युज गर्छौँ।
मैले एक्स भन्ने एल्गोरिदम युज गरेँ। अब त अभियस कुरा, अघि हामीले 1 2 3लाई एक्स भन्ने एल्गोरिदम लाएर यसलाई इन्क्रिप्ट गर्दाखेरि हाम्रो यो आएको थियो, यो फर्मेटमा आएको थियो भने अब मैले यसलाई पनि त्यस्तै गर्छु भने त अब के हुन्छ भन्दाखेरि मैले यसलाई पनि त्यही कुरा, त्यसलाई योसँग पनि त्यही काम गरेँ भने त 1 2 3 भन्ने पासवर्डलाई पनि अब मैले लगइन गर्दाखेरि 1 2 3 पनि हालेँ भने अब 1 2 3 त्यही कुराबाट एल्गोरिदम युज गरेर यसको ह्यासिङ भइरहेको छ भने अभियसली जुन यहाँ क्रिएट भएको थियो त्यो पनि त्यही क्रिएट हुन्छ यहाँ पनि। कुरा बुझ्यो कि बुझेन? तिमीहरूले रजिस्टर गर्दाखेरि 1 2 3 पासवर्ड हाल्यो, राइट? हाल्यो। तिमीहरूले एक्स एल्गोरिदम युज गरेको छौ, 1 2 3बाट तिमीहरूको रजिस्टर हुँदाखेरि डेटाबेसमा स्टोर हुँदाखेरि तिमीहरूको जुन पासवर्ड छ त्यो चाहिँ एकदम ऱ्यान्डम खालको यो जेनेरेट हुन्छ है। अब तिमीहरूले लगइन गर्दाखेरि पनि के भन्यो भन्दाखेरि जब तिमीहरू लगइन गर्छ तब तिमीहरूको जुन पासवर्ड तिमीहरूले हाल्छौ नि त्यो पासवर्ड फेरि पनि इन्क्रिप्ट हुन्छ क्या, त्यो पासवर्ड फेरि पनि ह्यास हुन्छ। त्यो पासवर्डको जुन छ त्यो चाहिँ एक्स तिमीहरूले माथि जुन एल्गोरिदम युज गरेर ह्यास भएको छ तल पनि त्यही युज गरेर चाहिँ ह्यास हुन्छ क्या। भनेपछि माथि जे युज गरेर हामीले ह्यास गरेको थियौँ त्यही पासवर्ड हाम्रो तल पनि त्यही नै त हुने भयो होइन। हाम्रो 1 2 3 1 2 3 नै छ, 1 2 3 1 2 3 नै छ, एल्गोरिदम एक्स नै छ, एल्गोरिदम एक्स नै छ भनेपछि जुन यतापट्टि इन्क्रिप्ट आउने टेक्स्ट छ त्यो पनि हाम्रो के हुने भन्दाखेरि यहाँ जे छ यता माथिपट्टि खोइ यहाँ जे छ तल पनि त्यही नै आउने भयो। अब के गरिन्छ भन्दाखेरि जुन यो हाम्रो जुन यतापट्टि आएको जुन इन्क्रिप्टेड जुन टेक्स्ट छ यदि त्यो टेक्स्ट चाहिँ डेटाबेससँग भएको टेक्स्टसँग म्याच गर्यो भने के गर्छ, बल्ल हामी के गर्छौँ भन्दाखेरि लगइन गराउँछौँ। कुरा बुझ्यो? बुझेको बुझेन कुरा? सिम्पल छ नि होइन, कति सिम्पल छ क्या, बुझेको बुझेन कुरा? एकदम सिम्पल छ। 1 2 3 गरेर तिमीहरूले रजिस्टर गरेको थियो, तिमीहरू रजिस्टर गर्दाखेरि डेटाबेसमा प्लेन पासवर्ड स्टोर हुँदैन, त्यसलाई हामी इन्क्रिप्ट गर्छौँ युजिङ एक्स एल्गोरिदम। त्यो युज गरेँ, त्यो गरेपछि हाम्रो यता ऱ्यान्डम कुरा जेनेरेट भयो। अब मैले फेरि लगइन गर्दाखेरि मैले के पासवर्ड हाल्छु भन्दाखेरि 1 2 3 नै हाल्छु। अब मानेर मैले 1 2 3 4 हालेको छु भने के हुन्छ भन्दाखेरि यतापट्टि 4 एक्स्ट्रा आयो, 4 एक्स्ट्रा आउनु साथ हाम्रो जुन इन्क्रिप्ट भएर आएको जुन टेक्स्ट हुन्छ त्यो टेक्स्ट पनि के हुन्छ, यो सेभ भएको भन्दा के हुन्छ फरक टेक्स्ट हुन जान्छ। अनि त्यसपछि जब हामीले यसलाई कम्पेयर गर्छौँ तब के हुन्छ मिल्दैन, अनि हामी लगइन गराउँदैनौँ। सिम्पल कुरा छ नि होइन। सो हामी त्यही कुरा चाहिँ हाम्रो जे रियल कोडिङमा छ त्यसमा पनि त्यही युज गर्छौँ है। तिमीहरूले चाहिँ एबिसी पासवर्ड हालेको छौ, एबिसी पासवर्ड हालेको छौ होइन, तिमीहरूले यो पासवर्ड हालेको छौ रजिस्टर गर्ने बेलामा, के गर्ने बेलामा, रजिस्टर गर्ने बेलामा यो पासवर्ड हालेको छौ। सो तिमीहरूले एबिसी पासवर्ड हालेको छौ रजिस्टर गर्ने बेलामा भनेपछि अब तिमीहरूले रजिस्टर गरेपछि त जुन डेटाबेसमा सेभ हुन्छ नि त्यो हुन्छ हाम्रो अहिलेलाई मानिलिउँ 1ACD, यो सेभ भयो अरे तिमीहरूको। तिमीहरूले एबिसी पासवर्ड हालेको थियो बट त्यो हामीले इन्क्रिप्सन गर्दाखेरि चाहिँ 1ACD चाहिँ हाम्रो डेटाबेसमा सेभ भएको छ अरे, बुझ्यो? बुझ्यो। अब मैले चाहिँ के गर्छु भन्दाखेरि अब लगइन गर्छु। अब लगइन गर्दाखेरि मैले एबिसी पासवर्ड हाल्छु, एबिसी पासवर्ड हाल्छु, मैले एबिसी पासवर्ड हाल्छु, के हाल्छु पासवर्ड एबिसी नै हाल्छु। मैले जुन पासवर्ड सुरुमा सेट गरेको थिएँ त्यही पासवर्ड हाल्नु पऱ्यो लगइन गर्नको लागि त होइन। मैले एबिसी पासवर्ड हालेको छु, हालेपछि के हुन्छ अब म लगइनमा मैले हालेको छु अब त्यो पासवर्ड चाहिँ अब जुन लगइनमा हालेपछि के हुन्छ भन्दाखेरि जुन हाम्रो एबिसी पासवर्ड छ नि त्यसलाई के गरिन्छ भन्दाखेरि हामीले फेरि चाहिँ के गरिन्छ इन्क्रिप्ट गरिन्छ क्या। अनि फेरि इन्क्रिप्ट गर्दाखेरि त अब हामीले अघि एबिसी गर्दाखेरि इन्क्रिप्सन गर्दाखेरि 1ACD आएको थियो भनेपछि अब फेरि हामीले एबिसीलाई इन्क्रिप्ट गरेर छ भने हाम्रो फेरि के आउँछ 1ACD नै आउँछ, आउँछ कि आउँदैन? आउँछ। अब जुन 1ACD आएको छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि अब डेटाबेसमा गएर कम्पेयर हुन्छ क्या। यसको डेटाबेसमा के स्टोर भएको छ हाम्रो 1ACD नै स्टोर भएको छ। सो मैले 1ACD store गरेँ। अब यो दुइटा बराबर छ कि छैन हेर त एकचोटि, 1ACD 1ACD बराबर छ भनेपछि के हुन्छ ट्रु हुन्छ, जसले गर्दाखेरि के हुन्छ हामी लगइन गर्छौँ, सिम्पल छ। तर यदि यहाँनिर एबिसीको ठाउँमा मैले यतापट्टि EFGH हालेको थिएँ भने के हुन्छ, मैले पासवर्ड EFGH हालेको छु भने अब लगइन गर्दाखेरि के हुन्छ यसको हामीले जब यसलाई ह्यास गर्छौँ तब चाहिँ यो 1ABCD आउँदैन। अब त के आउँछ भन्दाखेरि यहाँ होला 3EGAF यस्तो यस्तो आउला होइन। अब जुन आएको छ हाम्रो के आयो 3EGAGDH आयो इन्क्रिप्ट गर्दाखेरि। अब डेटाबेसमा के छ भन्दाखेरि डेटाबेसमा सेभ भएको त हाम्रो 1ACD छ, तर हाम्रो जुन EFGH जुन हामीले युजली इनपुट गरेको पासवर्ड त हाम्रो जे पाए त्यो यस्तो अर्कै छ भने दुइटा म्याच गर्यो त म्याच गरेन, जसले गर्दाखेरि यहाँ के भयो, यहाँ के भयो, यहाँनिर के भन्दाखेरि फल्स भयो, यहाँ फल्स भयो, यहाँ फल्स भयो, जसले गर्दाखेरि के भयो भन्दाखेरि युजर के हुन्छ not logged in, not login, login हुँदैन। सिम्पल छ, सिम्पल कुरा, सिम्पल बुझ्यो नि, बुझ्यो बुझेन, बुझ्यो नि होइन। जस्तै एबिसी पासवर्ड उसले रजिस्टर गर्ने बेला यो जुन पासवर्ड उसले रजिस्टर गर्ने बेलामा हालेको छ लगइन गर्ने बेला पनि त्यही पासवर्ड चाहिन्छ, नभए चाहिँ हाम्रो के हुन्छ लगइन हुँदैन। कुरा बुझ्यो होला है। सो अहिले त्यस्तो कुरा नबुझे पनि चिन्ता नलिऊ, अहिले जब कोडिङ गर्छ तब चाहिँ कुरा बुझ्छौ है। सो अलिकति यो त्यस्तै त्यस्तै कुरा छ क्या, सुरुमा बुझ्दा त्यस्तै गाह्रो लाग्छ, बट आयो तिमीहरूलाई त्यस्तो गाह्रो लागेको छैन होला है। सो यो हाम्रो रजिस्टरको कुरा भयो होइन। सो अब अर्को एकचोटि कुरा गरौँ के को भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ हाम्रो कुकिजको कुरा आउँछ क्या। के को कुरा आउँछ भन्दाखेरि कुकिजको कुरा आउँछ। सो कुकिजको कुरा गरौँ। यो कुकिजको पार्टलाई चाहिँ हामी अर्को भिडियोमा कभर गरौँ भने अलि लामै पार्ट छ यसको। सो यसलाई हामी अर्को भिडियोमा चाहिँ डिस्कस अलिकति मजाले डिस्कस गरौँ होला। सो आजको लागि चाहिँ यति नै गरौँ होइन, किनभने अब हामीले आज चाहिँ बेसिक फ्लोहरू बुझौँ के के छ। आज कोडिङ के पनि गरिएन, सायद भोलिको भिडियोमा पनि त्यति धेरै कोडिङ गरिँदैन होला, तर जे होस् कुरा मोटामोटी कुरा बुझ्यो हामीले के कसरी रजिस्टर हुन्छ, कसरी लगइन हुन्छ, कसरी पासवर्ड सेभ हुन्छ होइन। सो भोलिको भिडियोमा हामी कुकिज हेर्नेवाला छौँ। So till then stay tune, bye bye.